नमस्कार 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 सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म तपाईँहरूकै प्यारो live quiz host Surendra Tamang live quiz एपिसोडको 20औं भाग लिएर यहाँहरूमा अवश्य पनि आज हामी आइतबारे बसाइमा रहेका छौँ र यहाँहरूमा आज मैले आज पनि 10वटा प्रश्न सङ्गालहरू लिएर अवश्य पनि आइसकेको छु। सबैजना साथीलाई जोइन भइसक्नु भएको छ, पक्कै पनि खाना खाइसक्नुभयो होला भन्ने हामीले पनि खाना खाएर यहाँहरू माझ हामी जोइन भइसकेको जानकारी गराउन चाहन्छौँ। पक्कै पनि हाम्रो लाइभ क्विज एपिसोड हरेक दिन बेलुकी 8 बजे आउँछ। सुजल श्रेष्ठ नमस्ते भन्नुभएको छ, नुर्बु शेर्पा सर पनि जोइन हुनुभएको छ। अवश्य पनि हामी लाइभ क्विज एपिसोडको 20औं श्रृङ्खलामा रहेको जानकारी गराउन चाहन्छौँ। पक्कै पनि नयाँ साथीहरू हुनुहुन्छ भने हामी यहाँहरूलाई हामीले कार्यक्रमको बारेमा भन्नै पर्ने हुन्छ। अवश्य पनि आज हाम्रो कार्यक्रमलाई स्पेसली प्रायोजन गर्नुभएको छ प्रकाश बुढाथोकी, खाँदबारी घर भई हाल कोरियामा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी प्रकाश खत्री पनि आउनु भएको छ। शर्मिला सुब्बाले हेलो सर भन्नुहुन्छ, अनिसा नमस्कार सर भन्दै सबैजना साथीहरूलाई सुस्वागतम, नमस्कार नमस्कार भन्न चाहन्छु। गुड इभिनिङ पनि भन्छु। त्यस्तै गरी भूमिका गुरुङ पनि जोइन हुनुभएको छ, नमस्कार भन्नुभएको छ। त्यस्तै गरी हिमाल बियम सल्यानबाट हुनुहुन्छ, हेलो सर नमस्ते भन्नुहुन्छ। रोजिना कर्मचारी नमस्ते भन्नुहुन्छ। यम राईले लोक तयारी लोकसेवा तयारी हेलो एभ्रीबडी भन्नुभएको छ। सबै सबै साथीहरूलाई सुस्वागत गर्न चाहन्छु। त्यस्तै गरी नमस्कार पनि भन्न चाहन्छु। अवश्य पनि सबैजना साथीहरू जोडिनु होला, सेयर गरेर आइदिनु होला भन्न चाहन्छु। अवश्य पनि सम्राट खड्का पनि खाना खानुभयो भने चाहिँ एकदम हामी खाना खाएर हामी लाइभ क्विजको लागि भन्न चाहन्छौँ। यदि नयाँ साथीहरू हुनुहुन्छ भने मैले के हाम्रो नियमहरू भन्न गइरहेको छु। लाइभ प्रोग्रामलाई हामीले सेयर गर्नुपर्नेछ है सबैभन्दा पहिला। र पक्कै पनि यहाँहरूलाई मैले प्रश्न राख्ने नै छु होइन। प्रश्न राखिसके पछाडि यहाँहरूको टप 10 मेरो स्क्रिनमा देखिएको सही उत्तरहरूलाई मैले लिनेछु। त्यस्तै गरी रिङ्गल लामा, त्यस्तै गरी सीता कठे जोडिनु भएको छ। सबै सबै साथीहरू नमस्ते, सुस्वागत भन्न चाहन्छु। र यहाँले प्रत्येक प्रश्नको 10जना कमेन्टहरूमध्ये लक्की ड्र मार्फत हामीले विनर घोषणा गर्छौँ र विनर हुने साथीहरूले पाउनुहुनेछ रु 20 रुपियाँको रिचार्ज भने तपाईँहरूले पहिलो प्रश्नको विजेता यानि कि प्रत्येक प्रश्नको विजयी साथीहरूले फाइनलिस्ट विजेताको रूपमा पनि यहाँलाई हामीले सिफारिस हुनुहुन्छ। र लास्टमा हामीले प्रत्येक 10 नम्बर प्रश्नको हामीले प्रत्येक विजयी साथीहरूलाई हामीले फाइनलिस्ट विजेता घोषणा गर्छौँ र रु 50 रुपियाँको हामीले यहाँहरूलाई हामीले पुरस्कार पनि वितरण गर्दै आइरहेको जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरी सबैभन्दा बढी हाम्रो लाइभ सेयर गरे मार्फत हामीले टप सेयरको रूपमा रु 30 रुपियाँ हामीले दिने हामीले गरेका छौँ। त्यस्तै गरी सञ्जिता कार्की सेयर आयो होला भन्नुहुन्छ, तयारी लोकसेवा तयारी सुरु गरौँ भन्नुहुन्छ। पक्कै पनि अब यहाँहरू माझ हाम्रो कार्यक्रमलाई धेरैभन्दा धेरै साथीहरूले माया गर्नुभएको छ, उहाँहरूको नाम म वाचन गर्न गइरहेको छु पक्कै पनि। त्यस्तै गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर पनि आइदिनु होला। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। सुरेन्द्र तामाङ संखुवासभा रहेको छ युट्युब च्यानल। त्यस्तै गरी किशोर पुरी, लक्ष्मण प्रसाद भट्टराई, भक्त तामाङ नमस्ते दाजु हजुर भए, दाजु हजुर मलेसियाबाट हेर्दैछु भन्नुहुन्छ। पक्कै पनि नमस्कार भन्नुहुन्छ भक्त तामाङजी, उहाँहरूलाई पक्कै पनि हामीले सम्झिरहेको छौँ। पक्कै पनि हामी लाइभ क्विज प्रोग्राम चैनपुर को पोखरी बजारबाट हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ भन्नुभएको छ। अब नि साथीहरूलाई हाम्रो कार्यक्रमलाई माया गरेर होइन, त्यसै गरी सहयोग गर्ने दाताहरू हुन्छ सञ्जीव पोखरेल हालकोरिया, क्षितिज बराल नेत्रज्योति तथा आँखा उपचार केन्द्र खाँदबारीका प्रोपाइटर, सिद्धकाली पुस्तक पसल, रिङ्ग लामा पनि आउनु भएको छ, दुर्गा पाखरिन तामाङ पनि नमस्ते भन्नुहुन्छ। त्यस्तै गरी मिसन IT solution तथा कम्प्युटर टेकोरेसन खाँदबारी, रुद्र खत्री हालकोरिया। त्यस्तै गरी डोनेसन दिने साथीहरू हुन्छ, पक्कै पनि उहाँहरूको नाम पनि वाचन गर्न चाहन्छु। बद्री राउत रु 1500 हालकोरिया, जङ्गल लामाको रु 500 हाल कतार, ईश्वर कटवाल रु 1000 हाल कोरिया, किशोर कार्की रु 1500 हाल कोरिया, मिसन पाण्डे रु 1000 हाल कोरिया, प्रवीण पाण्डे रु 1000 हाल कोरिया, प्रकाश बुढाथोकी रु 2000 हाल कोरिया, श्यामकुमार श्रेष्ठ रु 2000 हाल कोरिया, रोशन श्रेष्ठ रु 3000 श्रेष्ठ रु 1000 हाल कोरिया, दिपेश मगर रु 2000 हाल कोरिया, सिजन शिवा रु 1000 हाल कोरिया हुनुहुन्छ। सबै सबै साथीहरूलाई हाम्रो कार्यक्रमलाई माया गरेर सहयोग गर्नुभएको छ, उहाँहरूप्रति हार्दिक धन्यवाद, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। तयारी लोकसेवा तयारले भन्नु सेयर भन्नुहुन्छ र फाइनलिस्ट विजेता पनि हुनुहुन्थ्यो है तयारी लोकसेवा। त्यस्तै सबैजना साथीहरू आउनु भएको छ। सञ्जिता कार्की तपाईँको नेटले ट्रिटमेन्ट एम बेला भइरहेछ भन्नुहुन्छ हाम्रो, पक्कै पनि त्यस्तो हुनसक्छ। शारदा घिमिरे दुलाल पनि आउनु भएको छ, नमस्ते सर भन्नुभएको छ, नमस्कार गर्न चाहे यहाँलाई। पक्कै पनि साथीहरू जोडिनु भइरहेको छ। यात्रा पन्तजी पनि जोडिनु भएको छ। पक्कै पनि हामी लाइभ क्विज एपिसोडको 20औं श्रृङ्खलामा रहेको जानकारी गराउन चाहन्छौँ। अलिकति सेयर कम भएको हो कि भन्ने महसुस गरिरहेका छौँ र हामीले सेयर जति बढी गऱ्यौँ हामीले त्यति साथीहरू जोइन हुनुहुनेछ, यो कुरा हामी सबैलाई थाहा नै छ। त्यो भएको कारणले गर्दाखेरि यहाँहरूलाई अब प्रश्न राख्नुभन्दा अगाडि सबैजना साथीहरू सेयर गर्नको लागि अनुरोध गर्न चाहन्छु।
दिन रातै धाउनु भेट्नलाई आउनु पिरती लाउनु।
अवश्य पनि नेट अलिकति अड्किरहेको हो कि भन्ने हामीले महसुस गरिरहेको छौँ, थोरै अलिकति देखिरहेको छैन। आज हामी रहेका छौँ पक्कै पनि आइतबारे बसाइमा रहेको जानकारी गराउन चाहन्छौँ। पक्कै पनि धेरैभन्दा धेरै साथीहरूले हेरिराख्नु भएको छ र अझ धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउनको लागि यहाँहरूको सेयर अति नै आवश्यकता रहेको जानकारी गराउन चाहन्छु। थोरै नेट अड्किरहेको छ, मैले प्रश्न राख्न सुरु गर्न आँटिरहेको थिएँ तर नेट स्लो भएको हामीले महसुस गरिरहेका छौँ। थोरै नेट स्लो भएको महसुस गरेको छु मैले। अवश्य पनि म फेरि कनेक्ट गरेर आइसकेको छु है नेट साथीहरू। अवश्य पनि हामी रहेका छौँ लाइभ क्विज एपिसोडको 20औं श्रृङ्खलामा। त्यस्तै गरी महेन्द्र राम पर्की आउनु भएको छ, हाई सर भन्नुभएको छ, ओके let's go भन्दै हुन्छ। म 100 जना हाम्रो भ्युज नआइकन चाहिँ कार्यक्रम सुरु गर्दिनँ, यहाँहरू सबैजना थाहा नै छ होइन, कम्तीमा 100 जना चाहिँ हुनुपर्छ। सानो भट्टराई नमस्ते भनेर आउनु भएको छ। सञ्जिता कार्की भन्नुहुन्छ आज दादा आउनु भएको छैन है, अर्को दादा आउनु भएको छैन। पक्कै पनि सरको विद्यालय अलिकति तल छ, हामी फरक फरक विद्यालयमा छौँ होइन। त्यस्तै गरी प्रकाश खत्रीले मेन्सन गर्नुहुन्छ, अवश्य पनि मैले बुझिरहेको छु। सोनाम ग्याबा तामाङ नमस्ते सर भनेर आउनु भएको छ, नमस्कार सुस्वागत गर्न चाहन्छु सोनाम ग्याबा तामाङज्यूलाई। त्यस्तै गरी शोभा बसियाले 101 पुग्यो भन्नुहुन्छ। एन्जेलिना थापा लासो लासो भन्नुहुन्छ, एकदम लासो फ्याफुला है। त्यस्तै गरी लोकसेवा गुरु पनि आउनु भएको छ, लासो फ्याफुला भन्नुभएको छ एकदम। प्रकाश खत्री पनि आउनु भएको छ। त्यस्तै गरी शिशिर सन्ज्याल पनि आउनु भएको छ, नमस्ते भन्दै हुन्छ। अब नि यहाँहरू माझ मैले ढिलो नगरिकन कार्यक्रम सुरुवात गर्न लागिरहेको छु र आजको कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ प्रकाश बुढाथोकी, खाँदबारी घर भई हाल कोरियामा हुनुहुन्छ। पक्कै पनि दुर्गा पाखिन तामाङ, सञ्जिता कार्की, मिना गुरुङ, त्यस्तै गरी सबैजना साथीहरू आउनु भएको छ। अब नै यहाँहरूको माझ मैले पहिलो प्रश्न राख्ने बेला भइसकेको छ र आजको कार्यक्रममा प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ मेरो मिसेस सुमित्रालाई म आजको स्पेसल्ली प्राविधिक रूपमा सहयोग गरिदिनु हुन अनुरोध गर्दै कमला रावल पनि जोडिनु भएको छ। हेलो हजुर नमस्ते भन्नुभएको छ, नमस्कार सबै सबै साथीहरूलाई। अब नि यहाँहरूको माझ मैले पहिलो नम्बर प्रश्नको लागि सबैजना साथीहरूले रेडी भनेर लेखिदिनुपर्छ, यानि कि ओके लेख्दा नि हुन्छ। अनु शुक्ला पनि आउनु भएको छ, नमस्ते सर भन्नुहुन्छ, एकदम नमस्कार गर्न चाहेँ यहाँलाई, सुस्वागत पनि भन्न चाहन्छु। हामी लाइभ क्विज एपिसोडको 20औं श्रृङ्खलामा रहेको जानकारी गराउँदै पहिलो प्रश्न यहाँहरूको माझ, the light of Asia भने कसलाई चिनिन्छ? मैले प्रश्न राखेको छु, अत्यन्तै सजिलो प्रश्न रहेको छ। The light of Asia भने the light of Asia भने कसलाई चिन्छ? एकदमै सजिलो प्रश्न यहाँहरूको माझ मैले राखिसकेको छु। पूर्ण गोलेजीले पनि ओके भनेर आइसक्नु भएको छ। सबैजना साथीहरू रेडी भन्नुभएको छ। मैले प्रश्न छोडिसकेको छु, अलिकति नेट स्लो हुनसक्छ होइन तपाईँहरूको माझ हामीले पक्कै पनि धेरैजना साथीहरूले गौतम बुद्ध लेख्नु भएको छ, अवश्य पनि गौतम बुद्ध गौतम बुद्ध गौतम बुद्ध लेख्नु भएको छ। अब नै यहाँहरूको माझ टप 10 नामलाई मैले हेर्नै पर्ने हुन्छ अवश्य पनि। सबैभन्दा पहिला लेख्ने साथी हुनुहुन्छ शोभा बसियालजीले गौतम बुद्ध लेख्नु भएको छ। सवित्र गौतम बुद्धै हो, यो हामी सबैले जान्न थाहा छ है। तयारी लोकसेवा तयारी, प्रकाश खत्री, यम बराइली, शर्मिला सुब्बा, बद्री राउत, सञ्जिता कार्की, रेखा तामाङ, अजित धामी, यात्रा पन्त। पक्कै पनि सबैजना साथीहरूले गौतम बुद्ध लेख्नु भएको छ। काजी तामाङ ग्याबा, त्यस्तै गरी सीता कढेत हुनुहुन्छ है। लोकसेवा क्विन गौतम बुद्ध भन्दै हुनुहुन्छ। सानु भट्टराई, लक्ष्मण प्रसाद भट्टराई, दुर्गा पाखरिन तामाङ, सम्राट खड्का, पूर्ण गोले, ओजस्वी भट्टराई, सानु भट्टराई, प्रतिभा भण्डारी, किशोर पुरी, मिना गुरुङ, त्यस्तै गरी मोहन सिंह लाबङ लिम्बू पनि आउनु भएको छ। प्रतिभा भण्डारी, सबैजना साथीहरूले, सुजल राजकुमार बस्नेत, सबै साथीहरू लेख्नु भएको छ। शिशिर सन्ज्यालले चाहिँ महात्मा गान्धी भन्नुभएको छ। त्यस्तै गरी प्रतिभा भण्डारी, एलिजा आचार्यु, अनु शुक्ला, सुजल श्रेष्ठ, प्रतिभा भण्डारी, कल्पना भण्डारी, सापकोटा, अजित दामी, सबैजना साथीहरूले, नुर्बु शेर्पा, त्यस्तै गरी सुजल श्रेष्ठ, पक्कै पनि साथीहरू सबैजना साथीहरूले गौतम बुद्ध भन्नुभएको छ। अवश्य पनि पहिलो प्रश्नको सही उत्तर रहेको थियो गौतम बुद्ध भन्दै टप 10मा पर्ने साथीहरू को को हुनुहुन्छ अवश्य पनि हामी हेरिहालौँ। एक नम्बरमा सही उत्तर दिने साथी हुनुहुन्छ मेरो स्क्रिनमा देखाइएको मध्ये मैले अवश्य पनि यहाँलाई भनिरहेको छु। शोभा बस्यालजी हुनुहुन्छ एक नम्बरमा, दुई नम्बरमा तयारी लोकसेवा तयारी, तीन नम्बरमा प्रकाश खत्री, चार नम्बरमा याम बराइली, पाँच नम्बरमा शर्मिला, छ नम्बरमा बद्री, सात नम्बरमा सञ्जिता, आठ नम्बरमा रेखा, नौ नम्बरमा अजित र 10 नम्बरमा हुन्छ यात्रा पन्त। अवश्य पनि यहाँहरूको टप 10 नामलाई मैले लिइसकेको छु। अब भने आजको पहिलो प्रश्नको विनर घोषणा गर्ने बेला भइसकेको छ। हामी लक्की ड्र मार्फत हामी यहाँहरूलाई हामीले लक्की विनरबाट विजेता घोषणा गर्ने हाम्रो नियम रहेको छ। अब भने यहाँहरूको माझ पहिलो प्रश्नको विजेता को बन्नुहुनेछ, यानि कि रु 20 रुपियाँको विजेता। अब हेरिहालौँ, एउटा टोकन यहाँहरूको माझ मैले ल्याउँदैछु। हेरिहालौँ है त कुन नम्बर पर्छ।
हरेलो बजार करेलो व्यापार,
अवश्य पनि 7 नम्बर परेको छ।
व्यापार, खाँदबारी चाहिँ लसुन
333 भन्दै हुन्छ। 3 नम्बर प्रकाश खत्रीले मेन्सन गर्नुभएको छ होला है, त्यो देखिरहेको छ। हामी रमाइलो क्विजमा रहेको छौँ। पक्कै पनि हामीले केही ज्ञान पनि बाँडौँ र बेलुकीको समयलाई भरपुर सदुपयोग गरौँ र केही भए पनि हामीले प्राइज जितौँ भन्ने थियो। 7 नम्बरको साथी हुनुहुन्छ सञ्जिता कार्की, हार्दिक हार्दिक बधाई दिन चाहन्छु सञ्जिता कार्कीलाई। अवश्य पनि सञ्जिता कार्कीलाई हार्दिक बधाई दिँदै पहिलो प्रश्नको सही उत्तर दिँदै टप 10मा पर्न सफल भई विजेता बनिसक्नु भएको छ र तपाईँले रु 20 रुपियाँ पनि जितिसक्नुभयो भने तपाईँ 50 रुपियाँको यानि कि फाइनलिस्ट विजेताको लागि पनि सिफारिस भने अवश्य भइसक्नु भएको छ। अब यहाँहरू माझ ढिलो नगरी दोस्रो नम्बरको प्रश्न यहाँहरूको माझ राख्ने बेला भइसकेको छ। अब भने नेक्स्ट भनेर आइदिउँ होला। हामी अब तपाईँहरू माझ मैले दोस्रो नम्बरको प्रश्न अब राख्ने नै छु। सबैजना साथीहरू रेडी हुनुहोला भन्न चाहन्छु।
हिमाल बाटमा बस्ला नि हौ झम्के गुलेली, दुखिया ज्यानको बहनी हजुर, ए दुखिया ज्यानको बहनी
मेन्सन गर्दै हुनुहुन्छ प्रकाश खत्रीले।
खस्ला नि हौ झम्के गुलेली, कहाँ गई खस्ला नि हौ
ब्याकग्राउन्डमा कमलीकान्त बेटवाल दाईको झम्के गुलेली भन्ने गीत हामी बजाइरहेका छौँ। अवश्य पनि सबैजना साथीहरू नेक्स्ट भन्नुभएको छ। अब नि यहाँहरू माझ मैले एउटा स्थापना सोध्न लागिरहेको छु। पक्कै पनि प्रश्न यस प्रकार रहेको छ, रेडियो नेपालको स्थापना कहिले भएको हो? अवश्य पनि है, रुल्स के हो सर भन्दै रुल्स सेयर गरेर आइदिनु होला भेद कृष्णजी। पक्कै पनि रेडियो नेपालको स्थापना कहिले भएको हो? नुर्बु शेर्पाजी पनि लेख्दै हुनुहुन्छ नेक्स्ट, अजित दामी, त्यस्तै गरी तयारी लोकसेवा तयारी। रेडियो नेपालको स्थापना कहिले भएको सनमा अथवा इस्वी सम्मतमा बताउन सक्नुहुनेछ है। यहाँहरू माझ हामीले प्रश्न भने अवश्य छोडिसकेका छौँ। भेद कृष्णजी सेयर गरेर आइदिनु होला। लक्ष्मी भण्डारी लेख्दै हुन्छ 2008 12 18 भन्नुभएको छ। बिएम किराँतीले 7 12 20 भन्नुभएको छ।
हजुरकै आँगनमा।
7 चैत्र 20 भनिदिन्छ, 7 12 20 भनिदिन्छ, 7 12 20, 7 12 10 भन्नुभएको छ। साइज कर्मचार्यजीले, यमराइली सरले 2007 चैत्र 20 गते भन्नुभएको छ। 7 77 लेख्नु भएको छ है। काजी तामाङ ग्याबा सर, टाइपिङ मिस्टेक हुनसक्छ सरको।
प्रकाश खत्री 7/12। अवश्य नै एन्सर मैले भेटिसकेको छु। टप 10 एन्सरहरूलाई मैले लिने बेला भइसकेको छ। अवश्य पनि 2007 चैत्र 20 गते यानि कि शिवसम्मत 1951 अप्रिल 12 यसको सहित रहेको छ। अब नै यहाँहरूको माझ मैले टप 10 एन्सर हेर्ने बेला भइसकेको छ। को को हुनुहुन्छ त टप 10मा पर्ने साथीहरू हेरिहालौँ।
मैले खाने त्यो बन्सो घाँस
बिएम किराँतीजीले लेख्नु भएको छ है सबैभन्दा पहिला 2007 12/20।
त्यो तिम्रो माया बढेर मन मेरो बराल्छ, माया मन मेरो बराल्छ।
शर्मिला सुब्बा, रवि शाह,
अचेलको फेसन उनीभरको लगाइदेऊ त माया भरिमा उनीभरको।
सञ्जिता कार्की, यम बराइली, प्रकाश खत्री। न्याय राई आउनु भएको रहेछ है, न्याय राई 7/12/20 लेख्नु भएको छ। अजित धामी, दुर्गा पाखरिन तामाङ, सेयर देखाएको छैन है म्याडमको चाहिँ, किन हो? त्यस्तै गरी हिमन्त बिएम सल्यान हुन्छ, हिमन्त।
भयो, सक्यो।
त्यस्तै गरी लोकसेवा क्विनले पनि भन्दै 1915 अप्रिल 2 रेखा तामाङ है, सरला सुवेदी, प्रतिभा भण्डारी, वेद, सबैजना साथीहरू लेख्नु भएको छ। अवश्य पनि मैले टप 10 एन्सर मैले भेटिसकेको छु। अब नि यहाँहरूको माझ मैले नाम वाचन गर्न गइरहेको छु है। त्यस्तै गरी निर्मला तामाङ पनि नमस्ते भन्दै हुनुहुन्छ है, रोजिना कर्मचार्य, सबै सबै साथीहरू आउनु भएको छ, भक्त तामाङ, सुजल श्रेष्ठ, ओनिसा, वेद कृष्ण, कल्पना, काजी तामाङ, ग्यावा, सबैजना साथीहरू आउनु भएको छ, मैले हेरिरहेको छु। अब नै हामी लाइभ क्विज एपिसोडको 20औं श्रृङ्खलामा रहेका छौँ र दोस्रो प्रश्नको पनि सहित दिँदै टप 10मा पर्ने साथीहरूको नाम मेन्सन गर्न लागिरहेको छु। को को हुनुहुन्छ टप 10मा पर्ने साथीहरू हेरिहालौँ। बिएम किराँतीजी हुनुहुन्छ पहिलो नम्बर, शर्मिला सुब्बा 3 नम्बरमा, रवि शाह 4 नम्बरमा, सञ्जिता कार्की 5 नम्बरमा, याम बराइली 6 नम्बरमा, प्रकाश 7 नम्बरमा हुन्छ न्याय, 8 नम्बरमा हुन्छ अजित धामी, 9 नम्बरमा हुन्छ दुर्गा र 10 नम्बरमा हुन्छ हिमन्त। पक्कै पनि है सबैजना साथीहरू हेरिरहेको छु मैले। अवश्य पनि 12 लेखेको 2 छुटेछ भन्नुहुन्छ, पक्कै पनि त्यस्तो हुनसक्छ। अवश्य पनि यहाँहरू माझ मैले अब भने 2 नम्बर प्रश्नको विजेता घोषणा गर्ने बेला भइसकेको छ। यहाँहरू माझ एउटा टोकन लिँदैछु। अवश्य
पहिरैमा के मिठो बोली भरिमा
पनि यहाँहरू माझ मैले नम्बर देखाउनै पर्ने हुन्छ। 2 नम्बर रहेको छ है। 2 नम्बरको साथी हुन्छ शर्मिला सुब्बा। हार्दिक बधाई दिन चाहन्छु शर्मिला सुब्बाजीलाई। अवश्य पनि शर्मिला सुब्बाजीलाई एकदमै बधाई दिन चाहन्छु। उहाँ 2 नम्बर प्रश्नको विजेता बनिसक्नु भएको छ।
सिरीमा सानको
2 नम्बर पर्ने साथी हुनुहुन्छ शर्मिला सुब्बा। आजको दोस्रो प्रश्नको विजेता हामीले घोषणा गरिसकेको जानकारी गराउन चाहन्छौँ। प्रहलाद पराजुलीजीले भन्दै मेरो पेज लाइक गर्नु न भन्दै हुन्छ, अवश्य पनि उहाँले भन्नुभएको रहेछ। अब नि यहाँहरू माझ मैले नेपालको संविधान 2072 अनुसारको संविधानको प्रश्न लिएर आइसकेको छु। अब नि यहाँहरू माझ मैले तेस्रो नम्बरको प्रश्न राख्ने बेला भइसकेको छ। सबैजना साथीहरू नेक्स्ट भनेर आइदिनु होला। Thank you for all भनिदिन्छ है शर्मिला सुब्बाजी। सबैजना साथीहरू नेक्स्ट भनेर आइदिनु होला। हामी कार्यक्रममा लाइभ क्विज एकदम रमाइलोको साथमा हामी आइतबारै बसाइमा रहेको जानकारी गराउन चाहन्छौँ। अवश्य पनि धेरैभन्दा धेरै साथीहरू जोडिनु भएको छ। सबैजना साथीहरूको जो जो साथीहरू सेयर गर्नु भएको छैन सेयर पनि गरेर आइदिनु होला भन्न चाहन्छु। एन्जेलिना थापा नेक्स्ट भनिदिन्छ, हिमन्त बिएम सल्यान भनिदिन्छ, रेडी भनिदिन्छ। अब नि यहाँहरूको माझ मैले तेस्रो प्रश्न राख्ने बेला भइसकेको छ। पक्कै पनि साथीहरू कार्यक्रम अन्तिम समयसम्म हेरिदिनु होला, अनि मात्रै कार्यक्रम के रहेछ कस्तो रहेछ भन्ने अवश्य यहाँहरूले बुझ्नुहुन्छ। भन्दै अब भने यहाँहरू माझ मैले तेस्रो नम्बर प्रश्न यस प्रकार रहेको छ। अत्यन्तै सजिलो प्रश्न हो यो पनि। राज्य शक्तिको बाँडफाँड नेपालको संविधान 2072 अनुसार कति धारामा समावेश गरिएको छ? प्रश्न फेरि एकपल्ट यहाँहरू माझ राख्न चाहन्छु। राज्य शक्तिको बाँडफाँड नेपालको संविधान 2072 अनुसार कति धारामा समावेश गरिएको छ? तपाईँहरूले धारा उल्लेख गर्नुहोला अवश्य पनि।
लियन दुर्गा उपाध्यायजी पनि जोडिनु भएको रहेछ, ओके भन्दै हुनुहुन्छ उहाँ पनि। बिएम किराँतीजी भन्दै हुनुहुन्छ 57, लोकसेवा क्विन 57 भन्दै हुनुहुन्छ, जीवन जीवन ओके ब्रो भन्ने आउनु भएको रहेछ है। बसन्त राजगिरी 57 57, टप 10 57। मैले 10जना साथीहरू देखिसकेको छु। धारा 57मा रहेको छ राज्य शक्तिको भाँडफाँड भने। अब भने टप 10 साथीहरूको नाम वाचन गर्न लागिरहेको छु। किराँती, सेवा क्विन, बसन्त राजगिरी,
सरमा मै चिठी लेख्छु
रवि शाह, दुर्गा पाखरिन तामाङ,
हातैमा परेली गायो रुवायो।
काजी तामाङ ग्याबा, सञ्जिता कार्की, यम बराली सर। आजको यम बराली सरको टप 10मा देखिरहेको छ है। भक्त तामाङ,
पुर्याइदेऊ चरी को हातै।
रेखा तामाङ, त्यस्तै गरी पूर्ण गोले, तयारी लोकसेवा तयारी, प्रतिभा भण्डारी, सुजल श्रेष्ठ है। त्यस्तै गरी यात्रा पन्त, सुस्मिता बोहरा, शारदा घिमिरे दुलाल हुनुहुन्छ, एलिजा आचार्यजी हुनुहुन्छ, सुजल श्रेष्ठ, अवश्य पनि, स्ना थापा, सुजल श्रेष्ठ, प्रकाश खत्री, सबैजना साथीहरूले 57 लेख्नु भएको छ। पक्कै पनि 57 नै रहेको छ। र अब भने यहाँहरू माझ मैले आजको तेस्रो नम्बर प्रश्नको टप 10 नाम मेन्सन गर्न लागिरहेको छु। मेरो स्क्रिनमा, हजुरको स्क्रिनमा तलमाथि हुनसक्छ, यो मैले अवश्य पनि अवगत गराएको छु भने 1 नम्बरमा हुन्छ बिएम किराँतीजी, 2 नम्बरमा लोकसेवा क्विन, 3 नम्बरमा बसन्त, 4 नम्बरमा रवि शाह, त्यस्तै गरी 5 नम्बरमा दुर्गा पाखरिन तामाङ, 5 नम्बरमा काजी ग्याबा तामाङ, 6 नम्बरमा सञ्जिता, 8 नम्बरमा याम, 7 नम्बरमा हुन्छ सञ्जिता, 8 नम्बरमा याम बराली सर, 9 नम्बरमा भक्त तामाङ, 10 नम्बरमा रेखा हुनुहुन्छ।
7 नम्बर सङ्गीत।
अवश्य नै यहाँहरू माझ मैले टप 10 नाम राखिसके पछाडि अब भने फाइनलिस्ट विजेता, यानि कि 3 नम्बर प्रश्नको विजेता हामीले घोषणा गर्ने बेला भइसकेको छ। एउटा टोकन मैले तान्दैछु, तानिसकेको छु। नयाँ साथी हुनुहुन्छ बसन्तजी, हार्दिक बधाई दिन चाहन्छु। तपाईँ 3 नम्बरको प्रश्न बसन्तराज गिरीजीले 3 कमेन्ट गर्दै हुन्छ, पक्कै पनि 3 आएको छ, 3मा पढ्नुभयो भन्दैछ। प्रतिभा भण्डारीको रहेको छ, प्रतिभा भण्डारीको यहाँ आएको छैन है। 3 नम्बरको साथी हुनुहुन्छ बसन्तराज गिरी, हार्दिक बधाई दिन चाहन्छु बसन्तराज गिरीलाई। पक्कै पनि आजको तेस्रो प्रश्नको विजेता बन्न सफल साथी बसन्तराज गिरीलाई बधाई दिँदै तपाईँ रु 20 रुपियाँ जितिसक्नु भएको छ भने रु 50 को लागि तपाईँ दाबी भइसक्नु भएको छ है। दाबीको साथमा तपाईँ आइसक्नु भएको जानकारी गराउँदै अब भने 4 नम्बरको प्रश्नतर्फ हामी सरासर जान्छौँ। सबै साथीहरूलाई नेक्स्ट बनाइदिनु होला। एन्जेलिना थापा भन्दै हुन्छ है, पक्कै पनि हजुर हेरिरहेको छु है एन्जेलिना थापा, तपाईँको कमेन्ट मैले देखिरहेको छुइनँ, देखिन्जेल चाहिँ मैले यहाँहरूको न्यायपूर्वक नै हेर्नेछु अवश्य पनि। सबै साथीहरूले नेक्स्ट पनि आइसक्नु भएको छ। लाइन दुर्गा पनि। अब नि यहाँहरूमा आज मैले शिक्षासँग सम्बन्धित प्रश्न राख्न गइरहेको छु। पक्कै पनि सबै विधाका प्रश्नहरूलाई मैले समेटेर लिएर आउने गर्दछु। पक्कै पनि हामी लोकसेवा, शिक्षक सेवा आयोग, त्यस्तै गरी हाम्रो विद्यालय तह र क्याम्पस लेभलका साथीहरूलाई पनि क्विजमा सहभागिता जनाउँदाखेरि सहयोग मिलोस् भन्ने हेतुका साथमा हामीले विभिन्न प्रकारका प्रश्नहरू हामीले लिएर आएका हुन्छौँ र स्वर संसार लिएर आएका हुन्छौँ। हजुरहरूले कुन बुक पढ्नुहुन्छ, मैले कुन बुक पढ्छु होइन, त्यो चाहिँ एन्सर चाहिँ हाम्रो फरक हुन सक्छ भन्दै अब भने 4 नम्बरको प्रश्न यस प्रकार राख्न चाहन्छु। राणाकालमा सबैभन्दा बढी पाठशाला कसको पालामा खुलेको थियो? नाम मेन्सन गरिदिनु होला। राणाकालमा सबैभन्दा बढी पाठशाला कसको पालामा खुलेको थियो? अवश्य पनि म पनि टिचर भएको नाताले गर्दाखेरि अलिकति शिक्षासँग सम्बन्धित प्रश्न हो होइन, तर अत्यन्तै सजिलो प्रश्न रहेको जानकारी गराउन चाहन्छु। प्रकाश खत्री भन्दै हुनुहुन्छ रामबहादुर नेपाली तयारी लोकसेवा तयारी सर मेन्सन गर्दै हुन्छ। हजुरले मेरोमा केही नम्बर पनि पठाउनु भएको छैन र हजुरले हाम्रो रुल्स अनुसार आज आउनु भएको छैन है सर। तयारी लोकसेवा तयारीजी आउनु होला, नम्बर छोड्नु भएको छैन हजुरले।
राम्रो देशको सिंह
लोकसेवा क्विनले देव शमशेर भन्नुभएको छ, शोभा बस्याल, सबैजना साथीहरू देव शमशेर भन्नुभएको छ। देव शमशेर लेख्ने साथीहरूको सही उत्तर भएको छ। अब भने टप 10 साथीहरूको नाम हेर्न गइरहेको छु। चन्द्र शमशेर पनि भनिदिन्छ प्रकाश खतिवडाजीले है। लोकसेवा क्विन 1 नम्बरमा हुनुहुन्छ, 2 नम्बरमा हुनुहुन्छ शोभा बस्याल, 3 नम्बरमा बिएम किराँती, 4मा सञ्जिता कार्की, 5मा यम बराइली, 6मा काजी तामाङ ग्याबा, 7मा हुन्छ अजि धामे, 8मा हुनुहुन्छ रेखा तामाङ, 9 नम्बरमा हुन्छ एलिजा आचार्य, 10मा हुनुहुन्छ पूर्ण गोरे। त्यस्तै गरी देव शमशेर लेख्ने साथीहरू हुन्छ भक्त तामाङ, रवि शाह होइन, त्यस्तै गरी पद्म शमशेर भन्नुभएको छ है रवि शाह सरले चाहिँ, सुजल श्रेष्ठ, प्रतिभा भण्डारी, त्यस्तै गरी लायन दुर्गा उपाध्याय, त्यस्तै गरी शोभा बस्याल, शारदा घिमिरे दुलाल भन्नुभएको छ। सबैजना साथीहरू आउनुभएको छ। गणेश राणा, सङ्गम जी पनि आउनु भएको छ। त्यस्तै गरी चन्द्र शमशेर भन्दै आउनु भएको छ होइन। सबैजना साथीहरू जीवन जीवन, सबैजना साथीहरू आउनु भएको छ। मैले पक्कै पनि हेरिरहेको छु यहाँहरूको। अब नि यहाँहरूको मैले टप 10 नाम यानि कि देव शमशेर लेख्दै टप 10मा र स्क्रिनमा देखिएको साथीहरू मध्ये मैले यहाँ लिएको छु। को को हुनुहुन्छ? 1 नम्बरमा हुन्छ लोकसेवा क्विन, 2 नम्बरमा हुन्छ शोभा, 3 नम्बरमा बिएमजी हुनुहुन्छ, 4 नम्बरमा सञ्जिता, 5 नम्बरमा याम, 6 नम्बरमा काजी, 7 नम्बरमा अजित, 8 नम्बरमा रेखा, 9 नम्बरमा एलिजा र 10 नम्बरमा हुन्छ पूर्णजी हुनुहुन्छ। पक्कै पनि यहाँहरूको सर्ट नेम लिएको छु मैले अवश्य पनि। अब पनि यहाँहरूको माझ मैले 4 नम्बर प्रश्नको विजेता घोषणा गर्ने बेला भइसकेको छ। पक्कै पनि एउटा टोकन हजुरहरूको माझ कुन तानौँ कुन तानौँ कुन तानौँ है, अवश्य एउटा ताने नै छु, तानिसकेको छु। एन्जेलिना थापाजीको कमेन्ट आएको छैन, पक्कै पनि मैले हेरिरहेको छु। 4 नम्बरको साथी हुनुहुन्छ, ओहो my God, फेरि पनि सञ्जिता कार्की। हार्दिक हार्दिक बधाई दिन चाहन्छु सञ्जिता कार्कीजीलाई, फेरि पनि डबल प्राइज पारिसक्नु भएको छ आजको पहिलो प्रश्नको र चौथो प्रश्नको विजेता बन्ने साथी हुनुहुन्छ सञ्जिता कार्की। हार्दिक बधाई दिन चाहन्छु सञ्जिता कार्कीजीलाई। पक्कै पनि है, अवश्य पनि बधाई दिँदै अब नि हामी 5 नम्बर प्रश्नमा हामी लागिसकेका छौँ। कमला रावलजीको कमेन्ट देखे, पक्कै पनि भनिदिन्छ। दावा तामाङ हेलो भनेर जोइन हुनुभएको छ, त्यस्तै गरी कङ्ग्राज भन्नुभएको छ पक्कै पनि। अब भने पक्कै पनि हामी 5 नम्बर प्रश्न राख्ने बेला भइसकेको छ। आजको कार्यक्रमलाई विशेष गरी प्रायोजन गर्नुभएको छ प्रकाश बुढाथोकी, खाँदबारी घर भई हाल कोरिया हुनुहुन्छ। सञ्जिता कार्कीले एउटा निकै राम्रो भनिदिन्छ, दादा एउटा सङको क्लिप्स बजाएर सिङ्गर चिन्ह लगाउनु पनि है भनिदिन्छ। यो राम्रो खालको एउटा सल्लाह सुझाव आएको छ। सायद कर्मचारी पनि जोइन हुनुभएको छ। अब नि यहाँहरूमा हामीले 5 नम्बरको प्रश्न राख्ने बेला भएको छ। जो साथीहरू सेयर गर्नुभएको छैन सेयर गरेर आइदिनु होला भन्न चाहन्छु। अब नि यहाँहरूमा आज मैले गाउँ खाने कथा राख्ने बेला भइसकेको छ। गाउँ खाने कथाको लागि सबैजना साथीहरू रेडी भएर आइदिनु होला भन्छु। त्यस्तै गरी आएन हो यो पल्ट के भयो भन्दै हुन्छ, पक्कै पनि है म्याडम आउन सक्छ।
माटो फिटी पसिना मल पानी, माटो फिटी पसिना मल पानी।
त्यस्तै गरी सबैजना साथीहरू नेक्स्ट नेक्स्ट भनेर आउनु भएको छ पक्कै पनि। सबैजना साथीहरू नेक्स्ट भनिसक्नु भएको छ। हामी बौद्धिक जमातका व्यक्तित्वहरूको भिडभाड रहेको छ। पक्कै पनि हामी बेलुकी पखमा आउँछ है। यो कार्यक्रम लाइभ क्विज एपिसोड हामी बिचमा रहेको छौँ। पक्कै पनि ज्ञान पनि बाँडौँ, ज्ञान पनि सिकौँ, पक्कै पनि रमाइलो पनि गरौँ र बेलुकीको समयलाई भरपुर उपयोग गरौँ भन्ने हेतुका साथमा सञ्चालित कार्यक्रम हो लाइभ क्विज। पक्कै पनि आजसम्म हामी 20औं भागमा रहेको जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरी समिन लुइटेल जोडिनु भएको छ, हेलो नमस्ते म दुबईबाट भन्नुहुन्छ। नमस्कार, सुस्वागत गर्न चाहन्छु सबिनजीलाई हाम्रो कार्यक्रम लाइभ क्विजमा। अब भने भक्त तामाङ अलिअलि ढिलो भयो जस्तो भयो है भन्दै हुन्छ। पक्कै पनि है, पक्कै पनि प्रभाकर मेहता पनि आउनु भएको छ। अब भने दिमाग खाने खालको भन्दै हुन्छ, दिमाग खाने पनि सजिलो छ प्रश्न। उज्यालोमा सँगै हुन्छु, उज्यालोमा सँगै हुन्छु, अँध्यारोमा छैन, जहाँ गए पनि सँगै हुन्छ, साथ छोड्ने होइन। अब भन्नुहोस् के हो? फेरि पनि एकपल्ट भन्दैछु, उज्यालोमा सँगै हुन्छु अँध्यारोमा छैन, जहाँ गए पनि सँगै हुन्छु साथ छोड्ने होइन। अब भन्नुहोस् म को हुँ? एन्सर आउने क्रम जारी भइसकेको छ।
आकाशैमा गर्जेको मेघ झैँ।
शोभा बसियालजीले छाया भन्दै हुनुहुन्छ है। त्यस्तै गरी बिएम किराँतीले छाया भन्दै हुनुहुन्छ, पूर्ण गोले सरले छिट्टो सर भन्दै हुनुहुन्छ, प्रकाश खत्री छाया भन्दै हुनुहुन्छ। मैले छाया लेख्ने साथीहरूको नाम मेन्सन गर्छु। एन्सर रहेको छाया स्याडो यानि कि शोभा बसियाल 1 नम्बर हुन्छ, बिएम किराँती 2, प्रकाश खत्री 3, सञ्जिता कार्की 4, साइज कर्मचारी 5, रेखा तामाङ 6, यम बराइली 7, शर्मिला सुब्बा 8, भक्त तामाङ 9, प्रकाश खत्री 10मा हुनुहुन्छ है।
प्रकाश डबल भइसक्यो।
ए प्रकाश खत्रीको डबल भएको कारणले दुर्गा पाखरिन तामाङ 10मा पर्नु भएको छ। त्यस्तै गरी लायन दुर्गा छाया भन्नुभएको छ, सुजल श्रेष्ठ, पूर्ण गोले, सुस्मिता बोहरा है, शारदा घिमिरे, सुजल श्रेष्ठ, सबै सबै साथीहरू लेख्नु भएको छ। एन्जेलिना थापाको पनि छाया भन्नुभएको छ, उहाँको चाहिँ लगभग 15 जतिमा परेको छ है। अञ्जना लामा, एलिजा आचार्य, रिगन लामा, गणेश राणा, सबै साथीहरूले छाया लेख्नु भएको छ। पक्कै पनि छाया लेख्ने साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र पक्कै पनि यहाँहरू जो जो साथीहरू छाया लेख्नु भएको छ सही उत्तर छाया नै हो। अब पनि टप 10मा छाया लेख्ने साथीहरू हाम्रो नोर्बु शेर्पाजीले पनि छाया लेख्दै हुनुहुन्छ है। अलिकति को अलिक ढिलो कमेन्ट आइरहेको देखिरहेको छु। बसन्तराज गिरीले मेरो सेकेन्डमा छ त भन्दै हुन्छ, हजुरको स्क्रिनमा देखिएको हुनसक्छ, मेरोमा देखिएको छैन सर। मैले त्यो यहाँहरूलाई अवश्य भन्नै पर्छ, मैले भनिरहेको छु। हजुरको सेकेन्डमा हुनसक्छ, अरू साथीहरूकोमा झन् लास्टमा नै हुनसक्छ, मेरोमा पनि लास्टमा हुनसक्छ, कहिले फर्स्टमा हुन्छ। त्यो चाहिँ मेरो स्क्रिनमा देखिएको अनुसार हुन्छ। अवश्य पनि यहाँहरूलाई जानकारी गराउँदै अब पनि आजको छाया लेख्ने साथीहरूमध्ये टप 10 साथीहरूको नाम वाचन गरेर गइरहेको छु। 1 नम्बरमा शोभा, 2 नम्बरमा बिएम, 3 नम्बरमा प्रकाश, 4 नम्बरमा सञ्जिता, 5मा साइज, 6मा रेखा, 7मा याम, 8मा शर्मिला, 9मा भक्त, 10मा दुर्गाजी हुनुहुन्छ। सबै सबै साथीहरूलाई टप 10मा परिसक्नु भएको छ। अब भने हामीले 5 नम्बरको प्रश्नको विजेता घोषणा गर्न लागिरहेको छौँ। पक्कै पनि है, को बन्नुहुने छ त आजको विनर हेरिहालौँ।
आकाशैमा गर्जेको मेघ झैँ अघि बढौँ
पक्कै पनि है।
किसानहरू, किसानहरू हुँदै हुन्न।
ओ my God, फेरि शर्मिलाजीले प्राइज जितिसक्नु भएको छ। यहाँले स्क्रिनमा देख्न सक्नुहुन्छ 8 नम्बर डबल होइन, शर्मिलाजीले फेरि पनि पार्नु भएको छ। भरत खनाल हेलो नमस्ते हजुर, के छ खबर भने चाहिँ एकदम खबर ठिक छ है भरत खनालजी। लालकुमार माङदेन ल म पनि आएँ भन्दै हुन्छ। हाम्रो हिजोको कार्यक्रम होस्ट पनि गर्नुभएको थियो लालकुमार माङदेन सरले, धेरै मिस गरिरहेको छु। हामी लाइभ क्विज एपिसोडको 20औं श्रृङ्खलामा रहेको जानकारी गराउन चाहन्छौँ र 5 नम्बरको हामीले विजेता घोषणा गरिसकेको छौँ र शर्मिलाजीले प्राइज जितिसक्नु भएको छ, उहाँले डबल प्राइज जितिसक्नु भएको छ। पक्कै पनि यहाँहरू माझ मैले 5 नम्बरको विजेता घोषणा गर्दै अब यहाँहरू माझ हामी 6 नम्बर प्रश्नको लागि तयार भइसकेको छौँ। अब नै यहाँहरू सबैजना साथीहरू नेक्स्ट भनेर आइदिनु होला, पक्कै पनि सेयर पनि गरेर आइदिनु होला भन्न चाहन्छु। र मेरो युट्युब च्यानल सुरेन्द्र तामाङ संखुवासभा रहेको छ र मैले यो पोस्टभन्दा अगाडि पनि लिङ्क छोडेको छु, अवश्य पनि यहाँहरूले सब्सक्राइब लाइक सेयर गरिदिन हुन अनुरोध पनि गर्न चाहन्छु। आज एक नपर्ने हो भन्दै हुन्छ शोभा बस्यालजीले। पक्कै पनि हेरौँ म्याडम होइन, कार्यक्रमको अन्तिम चरणसम्म आश रहनुपर्छ। आश रहन्जेल सास रहन्जेल आश रहन्छ भन्ने कुरा छ। त्यो भएको कारणले गर्दाखेरि टाइम छ, नआत्तिनु होला। अझै हामीसँग 5वटा प्रश्न रहेको छ भन्दै सबैजना साथीहरू नेक्स्ट भन्नुभएको छ।
गोरेटोको बाटो मुनि बर पिपलको छाया, गोरेटोको बाटो मुनि बर पिपलको छाया।
अवश्य पनि यहाँहरू माझ मैले अब पनि अर्को प्रश्न राख्ने बेला भइसकेको छ। 6 नम्बर यानि कि 6 नम्बरको प्रश्नले भन्दैछ, थोराङ पास मार्ग कुन जिल्लामा पर्दछ? फेरि एकपल्ट प्रश्न यहाँहरूको माझ राख्न चाहन्छु, थोराङ पास मार्ग कुन जिल्लामा पर्दछ? प्रश्न यहाँहरूको माझ मैले राखिसकेको छु।
मैले नभुल है आउँदैछु म अहिले।
तिते करेली गीत भन्दै हुनुहुन्छ है प्रकाश खत्रीले। बिएम किराँतीजीले मनाङ हुनुभएको छ। लोकसेवा क्विनले पनि मनाङ भन्दै हुनुहुन्छ, मनाङ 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 लेख्नुहुन्छ, क्रम जारी रहेको छ। मुस्ताङ पनि भन्नुभएको छ शर्मिला सुब्बाजीले। प्रकाश खत्रीले मुस्ताङ भन्नुभएको छ। डबल एन्सर लेख्नलाई चाहिँ म लिन्न है। मुस्ताङ पनि भनिदिन्छ, मनाङ पनि भनिदिन्छ। पक्कै पनि यो हिमाली जिल्लाहरू नै रहेको छ। अब कसको एन्सर सही हुन्छ हामी हेरिहालौँ। मनाङ कि मुस्ताङ, मनाङ कि मुस्ताङ, मनाङ कि मुस्ताङ, मनाङ। मनाङ एन्सर सही रहेको छ। अब भने मनाङ र मुस्ताङ लेख्ने साथीहरूमध्ये हेरिहालौँ। बिएम किराँती हुनुहुन्छ 1 नम्बरमा लेख्ने साथी, लोकसेवा क्विन 2, भक्त तामाङ 3, शर्मिला सुब्बाजीको मुस्ताङ देखिरहेको थिएँ माथि पनि। मुस्ताङ मनाङ भएको छ, मैले शर्मिला सुब्बाजीको लिएको छैन है, डबल भएको छ।
नाकैमा फुली
खुसबु झा हुनुहुन्छ, होइन रहेछ, मुस्ताङ लेख्नु भएको रहेछ।
चाहिन्न,
दिपा विष्ट हुनुहुन्छ, मनाङ लेख्ने साथी हुनुहुन्छ। एलिजा आचार्य हुनुहुन्छ,
नाकैमा कानैमा ढुङ्ग्री चाहिन्न।
विनय भट्टराई, भरत खनाल, शोभा बस्याल,
नेपाली मनको
शोभा बस्याल डबल भएको छैन नि है उहाँको पनि।
भुल्न चाहिँ कान्छा पाइन्न।
शोभा बस्याल,
पानी खाने गल्धारा रात दिन तिमीकै झझ नरौ माया सम्झे
अनिता विष्ट, विनय भट्टराई। लाल कुमार माग्दैन सरले नै मनाङ भन्दै हुन्छ, उहाँले उहाँ पर्नु भएको छ। सबैजना साथीहरूले मनाङ मुस्ताङ लेख्नु भएको छ। पक्कै पनि मनाङ लेख्ने साथीहरूको सही उत्तर भएको जानकारी गराउन चाहन्छु। हिमाली जिल्लाहरू नै रहेको थियो, थोराङ पास मार्ग मनाङमा रहेको छ। अवश्य पनि हामी सबैजना साथीहरूले मनाङ भनेर लेख्ने साथीहरूको सही उत्तर भएको छ। अब भने टप 10मा को को पर्नुभयो जिज्ञासा पनि लागिरहेको होला पक्कै पनि साथीहरू होइन। बिएम किराँतीजी हुनुहुन्छ 1 नम्बरमा, 2 नम्बरमा लोकसेवा क्विन, 3 नम्बरमा भक्त तामाङ, 4 नम्बरमा दिपा, 5 नम्बरमा एलिजा, 6 नम्बरमा विनय, 7 नम्बरमा भरत, 8 नम्बरमा शोभा, 9 नम्बरमा अनिता, 10 नम्बरमा हुन्छ लालकुमार। सुजलजीले पनि धेरैपल्ट मनाङ लेख्नु भएको छ। शोभाको माथि छ भन्नुभएको छ सञ्जिता कार्कीले। अरू कसको छ त मैले यहाँ हेर्दा हेर्दै त्यस्तो देखेको छु। ठिक छ, उहाँको मैले लिइनँ, एकजना साथीको लिन्छु। शोभाजीको डबल भयो भने 8 नम्बर अनिताजीको पर्छ, 9 नम्बर लालकुमार। लालकुमार सरभन्दा तलको हेर्छु है। अवश्य पनि ठिक छ, यस्तो कमेन्टहरू हामीले हेर्नुपर्छ। लालकुमार लिम्बू सर 10 नम्बरमा हुनुहुन्थ्यो भने 9मा पर्नु भएको छ। सञ्जिता कार्की नै पर्नु भएको रहेछ। ल ठिक छ, 10 नम्बरमा सञ्जिता कार्कीलाई हामीले लिएको छौँ किनभने डबल छ भन्ने कमेन्ट आएको छ है उहाँको। अब नि हामीले यहाँहरूको माझ टप 10 नाम भनिसकेको छौँ भने प्रकाश खत्री यहाँको मैले नाम नै देखिरहेको छैन एन्सर सिटमा। मैले पक्कै पनि प्रकाश खत्रीको एन्सर आइरहेको छैन भन्दै अब भने यहाँहरू माझ मैले एउटा तान्दैछु, कुन नम्बर आउँछ हेरिहालौँ।
देउराली ढुङ्गा
ओ my God, 9 number.
मायाको
ओ लालकुमार सरले जित्नु भएको छ रुबिस रुपियाँ। आजको 9 नम्बरको साथी हुनुहुन्छ लालकुमार लिम्बू। मैले अघि नै भनिसकेको छु,
देउराली ढुङ्गा
अवश्य पनि हिजोको कार्यक्रम होस्ट पनि हुन्थ्यो सरले। आज 9 नम्बरको सर कहाँ हुनुहुन्छ, आज हाम्रो कार्यक्रममा जोइन भइराख्नु भएको छ। 9 नम्बरको साथी हुनुहुन्छ लालकुमार सर। पक्कै पनि है। पक्कै पनि साथीहरू त्यहाँ कमेन्ट लेख्ने क्रम जारी छ, रिप्लाई दिने क्रम जारी छ। अब नि यहाँहरू माझ मैले लालकुमार सरलाई बधाई दिँदै अब नि 7 नम्बरको प्रश्न 6 होइन शर्मिला सुब्बाजी 9 हो, उल्टो देखिन सक्छ है त्यहाँ। अब नि यहाँहरू माझ मैले 7 नम्बरको प्रश्न यानि कि विज्ञानसँग सम्बन्धित प्रश्न लिएर आइसकेको छु। सर पोखरीमा हुनुहुँदो रहेछ, पक्कै पनि प्राइज जितिसक्नु भएको छ। आज सर लक्की विनर पनि भन्नुभएको छ, लालकुमार माग्देन सर हुनुहुन्छ। अब नि यहाँहरू माझ मैले 7 नम्बरको प्रश्न राख्ने बेला भइसकेको छ। सबैजना साथीहरू नेक्स्टमा आइदिनु होला।
सर बधाई भन्दै हुन्छ सरलाई।
नाकैमा फुली कानैमा ढुङ्ग्री हो मलाई चाहिन्न। नेपाली मनको
सुजल श्रेष्ठले 150 सेयर गरेको छु है सर भन्नुहुन्छ सर। अब म हेरिहाल्छु सबैभन्दा बढी सेयर गर्ने साथीहरूलाई मैले रु 30को पनि दिने टप सेयरको लागि भनेर हामीले घोषणा गरिसकेको छौँ। धेरैभन्दा धेरै साथीहरूको सेयर आयो भने मैले हेर्नेछु त्यसलाई।
नरौ माया सम्झेर मलाई।
अब नै यहाँहरू माझ मैले 7 नम्बरको प्रश्न राख्ने बेला भइसकेको छ। हामी लाइभ क्विज एपिसोडको 20औं श्रृङ्खलामा रहेको जानकारी गराउन चाहन्छौँ। भन्दै प्रश्नले भन्दैछ, विज्ञानसँग सम्बन्धित प्रश्न छ। कान कम सुन्नेले कुन उपकरण प्रयोग गर्छन्? प्रश्न फेरि एकपल्ट राख्न चाहन्छु। कान कम सुन्नेले कुन उपकरण प्रयोग गर्दछन्? पक्कै पनि कान कम सुन्नेले कुन उपकरण प्रयोग गर्दछन्? अञ्चला लामा पनि भन्दै हुन्छ है। रिगन लामाजीले अडियोमिटर भनिदिन्छ, अडियोमिटर हाइड्रोफोन भनिन्छ। बिएम किराँती एकपल्ट लेखिसके पछाडि डबल नगरिदिनु होला। इयर ड्रम पनि भनिदिन्छ। शर्मिला सुब्बाले अडियोमिटर पनि भनिदिन्छ। रेखा तामाङ अडियोमिटर भन्दै हुन्छ। जो जो साथीहरूले अडियोमिटर लेख्नु भएको छ सही उत्तर अडियोमिटर हो। पक्कै पनि टप 10मा पर्ने साथीहरूको मैले नाम अब हेर्ने बेला भइसकेको छ।
यो मनले भन्छ लगाइहालौँ मायाले लै जुनी भर,
अब भने अडियोमिटर लेख्ने साथी हुन्छ रिगन लामा 1 नम्बरमा हुनुहुन्छ,
मायाले लै जुनी
शोभा बसियाल 2 नम्बर,
बिना यो
रिगन लामा 3,
डबल भयो।
डबल भएको छ सरको। अडियोमिटर लेख्ने लोकसेवा क्विन हुन्छ शर्मिला सुब्बा, रेखा तामाङ, साइस कर्मचार्य, सञ्जिता कार्की, काजी तामाङ, प्रकाश खत्री, रवि शाह, शारदा घिमिरे दुलालले पनि अडियो लेख्नु भएको छ।
भइसक्यो।
भक्त तामाङ अडियोमिटर, त्यस्तै गणेश राणा, सुजन पोखरेल अडियोमिटर भन्दै हुन्छ। लालकुमार माग्ने सियाडो, अघिको प्रश्न है सर। दुर्गा पाखरिन तामाङ, सबै साथीहरूले अडियोमिटर लेख्नु भएको छ। पक्कै पनि सबैजना साथीहरूको अडियोमिटर लेख्ने साथीहरूको सही उत्तर भएको छ। मैले सबैजना साथीहरूको नाम भने यहाँहरू माझ मैले राख्न सकिरहेको छुइनँ, किनभने टप 10 एन्सरलाई मैले लिइसकेको छु। अडियोमिटर लेख्ने साथीहरू हुन्छ रिगन लामा 1 नम्बरमा हुन्छ, 2 नम्बरमा शोभा, 3 नम्बरमा लोकसेवा क्विन, 4 नम्बरमा शर्मिला, 5 नम्बरमा रेखा, 6 नम्बरमा सायद, 7 नम्बरमा सञ्जिता, 8 नम्बरमा काजी, 9 नम्बरमा प्रकाश र 10 नम्बरमा हुन्छ रवि। यहाँहरू माझ भने हामीले 7 नम्बर प्रश्नको विजेता घोषणा गर्ने बेला भइसकेको छ। कतिवटा क्वेसन गइसक्यो? 7वटा हो है राजु मोक्तानजी, अझै हामीसँग रहेको छ 3वटा प्रश्न। यहाँहरू माझ मैले त्यसो भन्दै आजको विनर घोषणा गर्न लागिरहेको छु। एउटा तान्दैछु, हेर्नु होला। दिपा भट्टले पनि अडियोमिटर भनेर आउनु भएको रहेछ। यहाँहरू देख्न सक्नुहुन्छ स्क्रिनमा 10 नम्बर, 10 नम्बरको साथी हुनुहुन्थ्यो रवि शाह। अवश्य पनि हार्दिक बधाई दिन चाहन्छु रवि शाहजीलाई। उहाँले 7 नम्बरको प्रश्नको सही उत्तर दिँदै टप 10मा पर्न सफल भई विजेता बन्न सफल हुनुभएको छ। रवि शाहजीलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। जीवन जीवनजी पनि भन्दै हुनुहुन्छ है। पक्कै पनि हुर्रे भन्दै हुन्छ है रवि शाह। अवश्य पनि यहाँलाई हार्दिक बधाई दिन चाहन्छु रवि शाहजी। अब नि यहाँहरूमा आज मैले 8 नम्बरको प्रश्न राख्ने बेला भइसकेको छ। सबैजना साथीहरूलाई नेक्स्ट भनिदिनु होला है। पक्कै पनि।
के साह्रो दामी लै दिलैको रानी, के साह्रो दामी लै दिलैको रानी, बिना यो
अब यहाँहरू माझ मैले 8 नम्बरको प्रश्न राख्ने बेला भइसकेको छ। सबैजना साथीहरू नेक्स्ट पनि आइदिनु होला है। दुर्गादी भनिदिनुहुन्छ है। त्यस्तै गरी मेन्सन गरिदिन्छ। सिजन शिवा पनि आउनु भएको छ। आज मात्रै उहाँले हाम्रो कार्यक्रमलाई डोनेसन गर्नुभएको छ रु 1000, हाल इजरायलबाट सहयोग गर्नुभएको छ सिजन शिवाजीले। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पक्कै पनि।
अब नि यहाँहरूमा सबैजना साथीहरू नेक्स्ट भन्ने आइसक्नु भएको छ। अब मैले प्रश्न राख्न गइरहेको छु, आइसियुमा राखिएको बिरामीलाई अक्सिजन दिने उपकरणलाई के भनिन्छ? प्रश्न फेरि एकपल्ट राख्न चाहन्छु, आइसियुमा राखिएको बिरामीलाई अक्सिजन दिने उपकरणलाई के भनिन्छ? यहाँहरूमा मैले 8 नम्बरको प्रश्न छोडिसकेको जानकारी गराउन चाहन्छु। सुनिता थेगिमको अत्यन्तै सुन्दर गीत। बिएम किराँतीजीले लेख्दै हुनुहुन्छ धेरै राम्रो दोहोरी गीत विनायक कङ कङ भनिन्छ समिन लुइटेलजीले पक्कै पनि। स्वास्थ्यको साथी हुनुहुन्छ भने पक्कै पनि मिलाइहाल्नुहुन्छ। त्यस्तै गरी धेरै पढ्ने साथीहरूलाई त यो एकदमै सजिलो रहेको छ। अहिलेको समय सापेक्ष प्रश्न पनि रहेको थियो। आइसियु भेन्टिलेटर होइन, यो चाहिँ आइसोलेसन भने चाहिँ अहिलेको हाम्रो कोभिडको पनि सम्बन्धित प्रश्न रहेको थियो। अब नि सही उत्तर दिने साथीहरूले लेख्दै हुन्छ भेन्टिलेटर, सही उत्तर रहेको छ भेन्टिलेटर। को को पर्नुभयो भेन्टिलेटर लेख्दै। टप 10मा अब हामी हेर्न गइरहेको छौँ। बिएम किराँती चाहिँ 1 नम्बरमा लेख्नुहुन्छ। सर एकदम लोकसेवाको हिरो पनि हुन्छ। रवि शाह 2 नम्बर, लोकसेवा क्विन 3, राजु मोक्तान 4, राजु मोक्तानजीको चाहिँ सेयर देखेको छैन है। शर्मिला सुब्बाको 5, 6 नम्बर रवि शाह, सञ्जिता कार्की, रेखा तामाङ, काजी तामाङ, एलिजा आचार्य, साइस कर्मचार्य।
डबल
पक्कै पनि टप 10 नाम लिइसकेको छु। भक्त तामाङ, त्यस्तै गरी पूर्ण गोले, दुर्गा पाखरिन तामाङ, सिजन शिवा, शोभा बसियाल, गणेश राणा, रिगण लामा, सुजन पोखरेल, विनय भट्टराई, लाल कुमार, माङदेन भन्दै हुन्छ। सबैजना साथीहरूले चाहिँ भेन्टिलेटर भन्नुभएको छ। त्यस्तै खुसबु झा भेन्टिलेटर, त्यस्तै सबै साथीहरूले भेन्टिलेटर लेख्नु भएको छ। अवश्य पनि यहाँहरू सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सही उत्तर रहेको छ भेन्टिलेटर नै। अब नि यहाँहरू माझ भेन्टिलेटर लेख्दै टप 10मा को को पर्नुभयो त मैले नाम वाचन गर्न लागिरहेको छु। अलिकति भ्युज कम आएको छ, अलिकति सेयर कम भइरहेको छ कि जस्तो लागिरहेको छ। 1 नम्बरमा हुन्छ बिएम किराँतीजी, 2 नम्बरमा हुन्छ रवि शाह, 3 नम्बरमा लोकसेवा क्विन, 4 नम्बरमा राजु, 5 नम्बरमा शर्मिला, 6 नम्बरमा सञ्जिता, 7 नम्बरमा रेखा, 8 नम्बरमा काजी, 9 नम्बरमा एलिजा र 10 नम्बरमा हुन्छ सायसजी। सबैजना साथीहरूलाई टप 10मा welcome गर्न चाहन्छु। अब नि यहाँहरू माझ मैले आजको 8 नम्बर प्रश्नको विनर घोषणा गर्ने बेला भइसकेको छ। बिएम सरको धेरैपल्ट 1मै छ, 1 1 1 भन्छ। अवश्य पनि रविजी हेरिहालौँ है हामीले स्क्रिनमा। यहाँ माझ मैले निकै मजाले घोलेर तान्छु एउटा, कुन आउँछ हेरिहालौँ। हामीले स्क्रिनमा मैले एउटा टोकन तानिसकेको छु। रवि शाहजी अरूलाई होइन आफैलाई प्राइज पारिदिने, तपाईँ के भन्दै हुनुहुन्छ भनेर भन्न नमिले होइन सरको। 2 नम्बरमा पर्ने साथी रवि शाहजी फेरि पनि विनर हुनुभएको छ। पक्कै पनि हामी न्यायपूर्वक यहाँहरूमा निकै मजाले घोलेर मैले तानेको थिएँ। सरले बिएम किराँतीजीको नाम मेन्सन गर्दै हुनुहुन्थ्यो, तर आफ्नैमा परेको छ। फेरि पनि हार्दिक बधाई दिन चाहन्छु रवि शाहजीलाई भन्दै अब हामी 9 नम्बर प्रश्नतर्फ छिर्ने बेला भइसकेको जानकारी गराउन चाहन्छु। रवि शाहजीले आज भने डबल प्राइज पारिसक्नुहुन्छ। धेरैजना साथीहरूले डबल डबल प्राइज पार्नुभएको छ, हामीले देखिरहेका छौँ। र पक्कै पनि आउनुहोस्, हामी लाइभ क्विज एपिसोड 20मा आउँ, हामी एकदम रमाइलो गरौँ होइन पक्कै पनि। र केही ज्ञान गुणका कुरा पनि हामीले लियौँ, त्यस पछाडि हामीले केही पुरस्कार पनि जित्नुपर्छ है। अवश्य पनि हामी रमाइलो गरिरहेका छौँ। र आजको कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ प्रकाश बुढाथोकी, खातबारी घर भई हाल कोरियामा हुनुहुन्छ, मेरो प्यारो भाइ पनि हुन्छ, उहाँलाई हार्दिक हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। अनि यहाँहरूमा आज 9 नम्बरको प्रश्न राख्ने बेला भइसकेको छ। सबैजना साथीहरू नेक्स्ट आइदिनु होला। पक्कै पनि यहाँहरूले लाइभ क्विज हेर्न पाइराख्नु भएको छैन कुनै एपिसोडको भने मेरो युट्युब च्यानल सुरेन्द्र तामाङमा गएर तपाईँहरूले चाहिँ त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। मैले प्रत्येक दिनको कार्यक्रमलाई हामीले मेरो युट्युब च्यानलमा चाहिँ मैले समावेश गर्ने गरेको जानकारी पनि गराउन चाहन्छु यहाँहरूमाझ। भने हामी 9 नम्बरको प्रश्नको लागि सबैजना साथीहरूले रेडी लेख्नु भएको छ। प्रश्नले भन्दैछ यस प्रकार, अवश्य पनि।
व्यास पूर्णिमा कुन महिनाको शुक्ला पूर्णिमामा मनाउने गरिन्छ? प्रश्न फेरि एकपल्ट राख्छु। व्यास पूर्णिमा कुन महिनाको शुक्ला पूर्णिमामा मनाउने गरिन्छ? अवश्य भने है। प्रश्न मैले यहाँहरूमा छोडिसकेको छु। व्यास पूर्णिमा कुन महिनाको शुक्ला पूर्णिमामा मनाउने गरिन्छ? महिनाको नाम मेन्सन गर्नुहोला। छेत्री गोपालजीले वैशाख भन्नुभएको छ, लोकसेवा क्विनले असार भन्नुभएको छ, अनिता विष्ट वैशाख, खुसबु झा वैशाख वैशाख भन्नुभएको छ, लोकसेवा क्विन रेखा तामाङ, दुर्गा पाखरिन तामाङ वैशाख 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 भन्दै हुनुहुन्छ। पक्कै पनि यहाँहरूको कमेन्ट हेरिरहेको छु। बसन्त राजगिरी असार भन्नुभएको छ। पक्कै पनि दुईजना साथीहरू असार लेख्नु भएको छ, सही उत्तर रहेको छ असार। अब चाँडो असार लेख्नु होला र कमेन्ट डबल नगरिदिनु होला है। अञ्जना लामाले माघ भन्नुभएको छ है। पूर्णा गोले वैशाख भन्दै हुनुहुन्छ। शोभा बसियाल वैशाख, गणेश राणा हुनुहुन्छ असार लेख्ने साथी हुनुहुन्छ। सञ्जिता कार्की, प्रसाद खनाले भद्र भन्नुभएको छ। शोभा बसियाल, छेत्री गोपालजीको डबल आएको देखिरहेको थिएँ मैले, माथि पनि आइरहेको थिएँ। प्रकाश खत्री, राजु मोक्तान, रवि शाह, अञ्जना लामा, दिपा विष्ट, रेखा तामाङ, ए दिपा भट्ट हुनुहुँदो रहेछ।
भइसक्यो दिपा।
पक्कै पनि असार लेख्ने साथीहरूको सही उत्तर भएको छ, वैशाख होइन होइन पक्कै पनि। अब नि यहाँहरू माझ मैले टप 10 नाम वाचन गर्न लागिरहेको छु र डबल लेख्ने साथीहरूको पनि मैले देखे अनुसारको नाम मेन्सन गरिरहेको छुइनँ। सुजल श्रेष्ठ असार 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 भन्नुभएको छ। पक्कै पनि किन तपाईँको चाहिँ टप 10मा पर्दैन सुजलजी? 1 नम्बरमा हुनुहुन्छ लोकसेवा क्विन, 2 नम्बरमा बसन्त राजगिरी, 3 नम्बरमा गणेश, 4 नम्बरमा सञ्जिता, 5 नम्बरमा शोभा, 6 नम्बरमा प्रकाश, 7मा राजु, 8मा रवि, 9मा अञ्जला र 10मा हुन्छ दिपा भट्ट। अवश्य पनि अब यहाँहरू माझ मैले असार हो एन्सर भन्दै हुन्छ, असार हो सर, एकदम बिएम किराँती सर। 9 नम्बरको विजेता साथीलाई म देखाउँदैछु स्क्रिनमा को हुनुहुनेछ। अब नि यहाँहरू माझ फेरि पनि 4 नम्बरको साथी हुनुहुन्छ सञ्जिता कार्कीजी। डबलदेखि टेबल पारिदिनु भएको छ है पक्कै पनि। अवश्य पनि तेस्रो 3 पल्ट प्राइज पाउने साथी हुनुहुन्छ आज सञ्जिता कार्की। हार्दिक बधाई दिन चाहन्छु सञ्जिता कार्कीजीलाई है। आज भने सञ्जिता कार्कीलाई धेरै नै लक लागिरहेछ, लक लागिरहेको जानकारी गराउन चाहन्छु। प्रभु पराजुली गुड इभिनिङ ब्रो भन्नुभएको छ, गुड इभिनिङ। त्यस्तै गरी एगेन कङ्ग्रेचुलेसन टु मी भन्दै हुन्छ है। भट्ट हो सर, म विष्ट होइन भन्दैछ पक्कै पनि। दिपा भट्ट हुनुहुन्छ त्यहाँ। कमेन्ट हामीले मेन्सन गर्दाखेरि अलिकति हतार हुन्छ है, टप्ने नाम लिँदाखेरि त्यस्तो हुनसक्छ। दिपा भट्ट म्याडमलाई म भन्दै अब नि आजको हामी 10 नम्बर यानि कि अन्तिम प्रश्न यहाँहरू माझ राख्ने बेला भइसकेको छ। फटाफट नेक्स्ट लेखेर आइदिनु होला। म भने प्रश्न अब यहाँहरू माझ राख्न गइरहेको छु। पक्कै पनि अब भने हामी आजको लास्ट प्रश्न यहाँहरू माझ राख्दैछौँ। सबैजना साथीहरू नेक्स्ट पनि आइदिनु होला।
छोरा चाहिँ है माया हिँड्दछ डुलेर डुलेको है माया गफैमा भुलेर।
पक्कै पनि नेक्स्ट पनि आइदिनु होला। अलिकति के भइरहेको छ, फेरि पनि जोइन भइसक्नु भएको छ। बधाई कार्कीजी भन्दै हुन्छ। सञ्जिता कार्कीजीले आज धेरै प्राइज जितिसक्नु भएको छ 3 पल्ट। हिजो हाम्रो लालकुमार सर आउँदा डबल पारिदिनु भएको थियो, आज भने उहाँले फेरि 3 पल्ट। पक्कै पनि लकको कुरा हो, अवश्य पनि यहाँहरूले पार्न सक्नुहुनेछ, अझै आश रहन्छ होइन। अब भने आजको अन्तिम प्रश्न यहाँहरूमा राख्दैछु। सबैभन्दा होचो ठाउँमा रहेको जिल्ला सदरमुकाम कुन हो? प्रश्न फेरि एकपल्ट, सबैभन्दा होचो ठाउँमा रहेको जिल्ला सदरमुकाम कुन हो? पक्कै पनि यहाँले सदरमुकामको मेन्सन गर्नुपर्ने हुन्छ।
ढाँचा पारी हेर पढ्ने बेला है।
लोकसेवा क्विनले जलेश्वर, अनिता विष्ट जलेश्वर, बिएम किराँतीजीले विराटनगर हुनुभएको छ, जलेश्वर सहित रहेको छ। 10 नम्बर साथीहरूको आइसकेको छ कमेन्ट, त्यो भएको फटाफट लेख्छु। लोकसेवा क्विन, अनिता विष्ट, छेत्री गोपाल, राजु मोक्तान, एन्जेलिना थापा,
पस्यो मेचमा बस्यो
सञ्जिता कार्की,
घरमा हेर धर छोरा चाहिँ बस्ने होइन एकैछिन घर भैँसी लड्यो है माया हेर
काजी तामाङ, सायस कर्मचार्य, सिजन शिवा,
माया गइहाल्यो लौ।
एलिजा आचार्यज्यू। त्यस्तै गरी लालकुमार माङदेनले 12 भन्नुभएको रहेछ है। रेखा तामाङले जलेश्वर, सायस कर्मचारी जलेश्वर, सायस कर्मचारी, त्यस्तै गरी भक्त तामाङ जलेश्वर, बिएम किराँती जलेश्वर, रिगन लामा जलेश्वर, त्यस्तै गरी सुजल, रिगन र सुजलको धेरै आइरहेको छ है कमेन्ट। शोभा बस्यालजीको खुसबुजा, त्यस्तै गरी सबै सबै साथीहरूको जलेश्वर जलेश्वर आएको छ। अब भने आजको जमुना पोखरेल कार्की पनि जलेश्वर भने आउनु भएको छ। पक्कै पनि अब भने टप 10 नामहरूको मैले मेन्सन गर्न लागिरहेको छु। 1 नम्बरमा हुनुहुन्छ सञ्जिता कार्की, 2 नम्बरमा हुनुहुन्छ शर्मिला, सरी 1 नम्बरमा हुनुहुन्छ, सरी है मैले अर्को पढेछु नाम, लोकसेवा क्विन, 2 नम्बरमा अनिता, 3 नम्बरमा छेत्री गोपाल, 4 नम्बरमा राजु, 5 नम्बरमा एन्जेलिना, 6 नम्बरमा सञ्जिता, 7 नम्बरमा काजी ग्याबा तामाङ, 8 नम्बरमा साइस कर्मचार्य, 9 नम्बरमा सिजन शिवा, 10 नम्बरमा एलिजा हुनुहुन्छ। पक्कै पनि यहाँहरूको सबै सबै साथीहरूको मैले टप 10 नामलाई लिइसकेको छु। अरू साथीहरूको पनि जलेश्वर लेख्ने साथीहरूको सही उत्तर भएको छ। अब नि यहाँहरू सबैजना साथीहरूलाई टप 10मा पर्नु भएको छ। यहाँहरू सबैजना साथीहरूलाई welcome भन्दै अब भने आजको 10 नम्बर प्रश्नको यानि कि अन्तिम प्रश्नको विजेता घोषणा गर्न लागिरहेका छौँ। को हुनुहुनेछ त आजको 10 नम्बरको विनर? अब भने यहाँहरू माझ मैले देखाउने बेला भइसकेको छ।
पुग्यो छोरो
एउटा तान्दैछु, एउटा तान्दैछु, स्क्रिनमा यहाँलाई देखाउन गइरहेको छु।
भैँसी पनि मरिहाल्यो कर्जा र केटी रुँदै भन्छन् बुढी आमा
7 नम्बरको साथी हुनुहुन्छ।
मर्यो है
7 नम्बर कसको पऱ्यो हेर्नु होला।
960 माया
लकी 7 है, लकी 7, फेरि 7 भन्नुभएको छ। अहिले 7 नम्बरको साथी हुनुहुन्छ काजी तामाङ ग्याबा सर। सरले आजको 10 नम्बरको विनर हुनुभएको छ काजी तामाङ ग्याबा सर। 6 होइन है, 7 परेको छ। पक्कै पनि 7 नम्बर परेको छ र 7 नम्बरको साथी हुनुहुन्छ काजी ग्याबा तामाङ सरलाई म कङ्ग्रेचुलेसन टु हिम भन्न चाहन्छु। र आजको हाम्रो अन्तिम प्रश्नको विजेता साथी हुनुहुन्छ काजी तामाङ ग्याबा सर हुनुहुन्छ पक्कै पनि। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र अब भने हामी कार्यक्रमको फाइनलिस्ट विजेता घोषणा गर्न लागिरहेको जानकारी गराउन चाहन्छु। पक्कै पनि र हामी लाइभ क्विज एपिसोडको 20औं श्रृङ्खलामा रहेको जानकारी गराउन चाहन्छौँ। 5 हो कि भनिदिन्छ एन्जेलिना थापा, हामीले 7 नम्बर यहाँहरू माझ हामीले स्क्रिनमा देखाइसकेका छौँ। र पक्कै पनि आजको कार्यक्रमलाई प्रायोजन गर्नुभएको थियो प्रकाश बुढाथोकी, खाँदबारी घर भई हाल कोरियामा हुनुहुन्छ अवश्य पनि। र भने हामी फाइनलिस्ट विजेता घोषणा गर्न लागिरहेका छौँ र फाइनलिस्ट विजेताको लागि को कसको नाम परेको छ अब भने यहाँहरू माझ मैले मेन्सन गर्न लागिरहेको छु। पहिलो प्रश्नको विजेता बन्नुभएको छ सञ्जिता कार्की, उहाँको रोल नम्बर यानि कि नम्बर 1 नम्बर हुनुहुन्छ, 2 नम्बर शर्मिला सुब्बा, 3 नम्बर बसन्त राजगिरी, 4 नम्बर सञ्जिता कार्की, 5 नम्बर शर्मिला सुब्बा, 6 नम्बर लालकुमार लिम्बू, 7 नम्बर रवि शाह, 8 नम्बर रवि शाह, 9 नम्बर सञ्जिता कार्की र 10 नम्बर हुन्छ काजी तामाङ ग्याबा सर हुनुहुन्छ। पक्कै पनि हामी लाइभ क्विज एपिसोडको अन्तिम चरणमा रहेका छौँ र फाइनलिस्ट विजेता घोषणा गर्न लागिरहेका छौँ। पक्कै पनि गर्मी छ है, लास्टै झन् क्विजले त गर्मी बनाएको छ भन्नुहुन्छ। हाम्रोतिर चाहिँ एकदम जाडो जाडो महसुस भइरहेको छ है। हामी सैपुरको पोखरी बजारमा हामी चिसो मौसममा बसिरहेका छौँ। पक्कै पनि मैले यो ज्याकेट रहरले होइन एउटा पक्कै पनि यो हाम्रो जाडो महसुस भएको कारणले लगाइरहेको छु। अवश्य पनि भन्दै अब भने फाइनल विजेताको लागि हामी तम तयार छौँ। सबैजना साथीहरूलाई आफ्नो नम्बर मेन्सन गरिदिनु होला। सञ्जिता कार्की 149, शर्मिला सुब्बा 2 र 5, प्रकाश खत्रीले पनि सपोर्ट गरिदिन्छ सञ्जिता कार्कीलाई।
अब नि यहाँले आफ्नो नम्बर मेन्सन गरिदिनु होला। पक्कै पनि साह्रै रमाइलो साथ यो कार्यक्रम भयो भनिदिन्छ दुर्गा पाखिन तामाङ म्याडमले भनिदिन्छ। अब नि यहाँहरूमा हामीले फाइनलिस्ट विजेताको लागि आफ्नो आफ्नो नम्बर मेन्सन गरिदिनु होला। सञ्जिता कार्कीले मेन्सन गर्नुभयो, शर्मिला सुब्बाजीले मेन्सन गर्नुभएको छैन, बसन्तराज गिरीले पनि मेन्सन गर्नुभएको छैन, सञ्जिता कार्कीले मेन्सन गरिसक्नुभयो, लालकुमार लिम्बू सरले मेन्सन गर्नुभएको छैन, रवि शाहजीले पनि, काजी तामाङ ग्यावा सरले पनि मेन्सन गर्नुभएको छैन। आफ्नो नम्बर पक्कै मेन्सन गर्नु होला है। पक्कै पनि सबैजना साथीले मेन्सन गर्नुभएको छ। अब नि यहाँहरूमा आज मैले फाइनलिस्ट विजेता घोषणा गर्न लागिरहेको छु। पक्कै पनि एउटा टोकन तान्दैछु। टोकन मेरो हातमा परिसकेको छ। पक्कै पनि एउटा टोकन हेर्दै हुनुहुन्छ स्क्रिनमा। अब यहाँहरूमा आज मैले ओपन गरिदिन्छु, सबैजना साथीले हेर्दै हुनुहुन्छ होला मलाई। 2 र 5 भन्नुभएको छ है। स्क्रिनमा देखिहाल्नुभयो 10 नम्बर कसको परेको छ? 10 नम्बर सबैजना साथीले आफैले भनिदिनु होला। हामी लाइभ क्विज एपिसोडको 20औं श्रृङ्खलाको फाइनलिस्ट विजेता घोषणा गरिसकेको छौँ। 10 नम्बरमा को हुनुहुन्छ मेन्सन गरिदिनु होला, आफैले थाहा पाइहाल्नुभयो। पक्कै पनि देखिहाल्नुभयो 10 नम्बर। 10 नम्बरको साथी को हुनुहुन्थ्यो त? ओ my God, फेरि पनि काजी तामाङ ग्याबा सर आजको फाइनलिस्ट विजेता बन्नुभएको छ। काजी तामाङ सर, तपाईँको 7 नम्बर अघि थियो भने 10 नम्बरको प्रश्नको 10 नम्बरको उत्तर दिइसके पछाडि तपाईँको नम्बर नै 10 रहन्छ। काजी सरलाई फेरि पनि बधाई दिन चाहन्छु। मैले यहाँ बट्टामा राखिसकेको छु, मेरो फेरि भोलि पनि कार्यक्रम चलाउन मलाई आवश्यकता पर्छ भन्दै अब नै आजको फाइनलिस्ट विजेता काजी तामाङ ग्याबा सर लगायत सम्पूर्ण विजेता साथीहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। पक्कै पनि आजको कार्यक्रमलाई प्रायोजन गर्नुभएको थियो प्रकाश बुढाथोकी, हातबारी घर भई हाल कोरियामा हुनुहुन्छ। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु प्रकाश बुढाथोकीजीलाई पनि। भन्दै अब हामी कार्यक्रमको अन्तिम चरणमा रहेको जानकारी गर्न चाहन्छौँ र लाइभ क्विज एपिसोडको 20औं श्रृङ्खलामा रहेको यहाँहरू हामी सबैलाई थाहा नै छ भने केही दिन म आफ्नै कार्यव्यस्तताले गर्दाखेरि लाइभ क्विज 21 लिएर केही दिन पछाडि म आउने जानकारी गराउन चाहन्छु। भोलि र केही दिनसम्म चाहिँ हाम्रो लाइभ क्विज हुँदैन, यो जानकारी आजै मैले लाइभमा भनेको छु होइन। केही समय मेरो आफ्नै कार्यव्यस्तताले गर्दाखेरि अलिकति समय दिन सकिरहेको छैन। म केही दिन पछाडि लाइभ क्विज एपिसोड 21 लिएर अवश्य आउने नै छु। तपाईँहरू कतै नजानु होला। पक्कै पनि हामी बेलुकी 8 बजे म यहाँहरूलाई कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै पोस्ट छोडिसकेको हुन्छु र केही दिन चाहिँ म आफ्नो कार्यव्यस्तताले गर्दाखेरि म लाइभ क्विज 21 लिएर नआउने जानकारी गराउँदै अब हामी कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। पक्कै पनि आजको कार्यक्रम कस्तो भइरहेको छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र जो जो साथीहरू विजेता बन्नु भएको छ नि उहाँहरू सबै साथीहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब अवश्य गरिदिनु पर्ने हुन्छ र तपाईँहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ प्राइज दिन हामी असमर्थ हुन्छौँ। हाम्रो आयोजकको निर्णय पनि हामीले मान्नुपर्ने हुन्छ र जो जो साथीहरू जित्नु भएको छ मेरो फेसबुक आइडी र म्यासेन्जरमा नम्बर छोडिदिनु होला भन्दै अब हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ र आजको कार्यक्रमलाई प्राविधिक रूपमा सहयोग गर्नुहुने मेरो मिसेस सुमित्रालाई धेरै धेरै धन्यवाद दिँदै हामी लाइभ क्विज एपिसोडको 20औं श्रृङ्खलाबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, शुभरात्रि, शुभ सपनी भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।